दर्शकबिन नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ ब्राइट नेपाल कम्युनिटी। आज म तपाईहरू समक्ष बालेन शाहको डोजर सामाखुसी क्षेत्रको खोलामा लागिसकेपछिको अवस्थालाई भिडियो मार्फत देखाउन खोजेका छौँ। हेरेर साथ दिनुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा थिची नजिकैको बेल बटन दबाउन पनि नबिर्सिनुहोला, जसले गर्दा हाम्रा भिडियोहरू तपाईहरू समक्ष सबैभन्दा पहिले नै आइपुग्ने गर्दछन्।
ठ्याक्कै।
यो सामाकोसी एरिया होइन र? सामाकोसी एरिया हो?
हजुर।
के को लागि भन्नुभयो?
हजुर?
के को लागि भन्नुभयो?
यो पानी यता कटाउनुको लागि।
पानी कटाउनुको लागि भन्नुभयो?
हजुर।
बाटो हेर्दै बसे नि बिचराको 20,000को फोन छ, म भन्दैन केही पनि।
दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुनेछ यो सामाकोसीको ढल हो जुन बालेनको डोजरले भत्काइसकेको छ र यो यस्तो अवस्थामा पुगेको छ। तपाईँहरूले यस भिडियो मार्फत हेर्न सक्नुहुनेछ, स्क्रिनमा देखिरहनु भएको छ। यो क्षेत्र निकै नै दर्दनाक भएको छ अहिले। दर्शकबिन, हामीसँग अहिले मानबहादुरजी हुनुहुन्छ, उहाँसँग चाहिँ यस पुलको बारेमा केही कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई ब्राइट नेपाल कम्युनिटीमा स्वागत छ।
के भन्ने
यो खोला कहिले भत्काएको यो बालेनको डोजरले, हजुरलाई थाहा छ?
यो खोला भत्काएको त मैले गते सते बार साल याद राखेन, यही असार यही साउनमा के अरे साउनमा कि असारमा भत्काएको। अनि भत्काउनु थाल्यो, भत्काउनु किन भत्काउने भन्दाखेरि अब खोला छोप्नु पाउँदैन पऱ्यो, उनीहरूको सरकारको खर्चले गरेको होइन यो खोला। हामी वारिपारि गरिब धनी मिलेर खोला बनायो। कान्तिपुर, टिचिनको, तालिमको नाली त चैत वैशाखमा हुन्छ, टन्नै आउँछ, भरि आउँछ। अनि हप्ता हप्ता दिनमा त्यसमा भरि भरि आउँछ। बनाएर सबैले रुगा खोकी लाग्ने, सरोदे हैजा लाग्ने भएर अनि अब सरकारले दिएन पैसा, सरकारले नदिएपछि अब हामी नै हालेर छोपौँ भनेर वारिपारि हुनेले 1.5 लाख 2 लाखसम्म हाले, हामी नहुनेले 60,000 50,000 यस्तो उठाएर अनि हामीले यो रेडन कलेज मुनिदेखि यहाँ मित्र पुलसम्म छोप्यो हामीले। हामी छोप्दाखेरि अब बालेनले भत्काउनुपर्छ, खोला छोप्नु हुँदैन भनेर बालेनले खोला भत्काएको थियो। अब त्यसरी भत्काउनु नहुने हो, हाम्रो जनताको मिहिनेत गयो, खेरो गरिब जनताको गयो। अब धनी त यत्तिकै धनी छ, हामी झन् गरिबले मिहिनेत गरेर यत्रो खोलालाई छेकथुन गरेर जोगाएर बाँध बाँधेर यसरी माथि ढलान गरेर मान्छे पनि हिँड्नु हुने सुविधा पनि, बच्चा पनि लड्ने, बच्चा लड्ने, यहीँ बुढो मान्छे लड्ने, तरुनी मान्छे ठिटा मान्छे नै लड्ने, यहाँ यस्तो भएर छोपेको खोलालाई अब भत्काइदिए। अब उहाँहरूले त्यसरी भत्काउनु नहुने हो, जाने बुझी गरेर उहाँहरूले पो छोपछाप गरेर ढलसल हालेर राखिदिनु पऱ्यो ठाउँमा, जानी बुझेर उहाँहरूले सरकारले गर्नुभन्दा सरकारले गरिदिनु भएन भएन।
हजुरले नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट भन्दाखेरिमा सल्लाह सुझाव हुन्छ नि?
हामी सल्लाह सुझाव खोइ, हामी यस्तो गरिब मान्छे लेखापढा नभएको मान्छेले के सल्लाह सुझाव गर्न सक्छ र? सरकारले पनि नजर लगाइबक्सिनु पर्ने, यो ठाउँमा यस्तो भइरहेछ, उनीहरूले जनताले गरेको चिजलाई जनताले गर्ने भनेर। गरिब जनता नभइकन यो नेताहरू कसको लागि नेता हुन्छ? के वनको जङ्गलमा गएर नेता हो नि? हामी जनता भएर पो उसले नेता भनेर मान्छ, नेता भएर पो हामी जनता भनेर मान्छ। जनता छ नेता छ र पो राजा छ, राजा छ र पो जनता छ त, नत्र भने राजै छैन भने जनतै छैन भने यो नेता कसको राजा कसको? अनि यस्तो त गर्नु हुने हो नि। अब राजा नेता नै हामी गरिब जनताकोले, जो गरिब जनताको छोराले छाती थापेर उनीहरूलाई गार्ड बसेर पुलिस आर्मीको जागिर खाएर हताहती गरेर त्यत्रो छेकथुन गरेर बस्ने जनतालाई नै बसोबास उठाउने भन्ने बसिरहेको ठाउँ झन् नबसेको बसोबास नभए पनि त खोजेर आफ्नो जनता हो भनेर स्याहारेर आफ्नो जनतालाई राम्रोसँग राख्नु, सुरक्षा स्याहारमा राखेर राख्नुभयो भने उनीहरूको लागि सुरक्षा हो। उनीहरूको लागि, नेताहरूको लागि र राजाको लागि दुनियाँ जनता गरिबको छाती थापेर गोली थापेर रगत बगाएर जनता चाहिँ मरेर नेताहरूलाई बचाइरहेको छ। यही नेताहरूले भलाइ नगरेर जनतालाई नहेरी कसले हेऱ्यो? अनि के जङ्गलको जन्तुले हेर्न जाने यहाँ यो नेताहरूले?
अन्त्यमा जाँदा जाँदै ब्राइट नेपाल कम्युनिटीलाई के भन्न चाहनुहुन्छ?
अब नेपाल कम्पनीहरूले पनि यो हेरविचार गरेर यो ठाउँ यस्तो हुन्, यस्तो गर्नुहुन्न, बुढो नभएको मान्छेले खोजेर अब सबै जनता हाम्रो हो, जनता भनेको एक हुनुपर्छ, राजा पनि एक हुनुपर्छ, नेता पनि एक हुनुपर्छ भनेर यसो राय सल्लाह लिएर सबैलाई मिलाएर राख्नु भएदेखि यो फोहोर मैलो हामीले कति छेकथुन गरेर कति दुःख गरेर हामीले त हेर्नुहोस्, मैले त बल्ल बल्ल 2 वर्ष 3 वर्षमा तिरिसकेको 60,000 यो खोला ऋण कहिले तिर्ने, कसरी तिर्ने? कमाइ हुनु जब ज्यान काम टिपेर बच्चा पढाउने कि यता ऋण तिर्ने गरी गरी यस्तो गरेको त यस्तो त गर्नु नहुने भनेर भन्न चाहन्छु म त। राजालाई होस्, नेतालाई होस्, अब जसलाई होस्, अब आफूले त भन्न नि जान्दैन। अब यस्तो चाहिँ गर्नु नहुने, यो विपद गर्नु नहुने, झन् नभएकोहरूलाई सुरक्षा गरेर जनता कसको लागि? त्यही नेताको लागि होइन। जनता नभइकन नेताले गार्ड पाउँछ, पुलिस आर्मी पाउँछ, जनताको गरिबको छोरो नभइकन, गरिबको छोरो छाती थापेर नभइकन।
व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।